मनोरोगीलाई चाहिँ यसरी पनि राख्न सकिँदो रहेछ भनेर अहिले उदाहरण भइरहेको छ। फोहोरको थुप्रोमा खाना खाइरहेको मनोरोगीलाई गएर तातो खाना दिने आँट गर्दैनौँ, किनभने उनीहरूले हामीलाई हार्म गर्छन् भन्ने एउटा छ, हुन पनि हो। बालुवाटारमा अर्धनग्न महिला देख्नुभयो, दुईटालाई गरौँ न त, कुन भगवान्ले ल्याएर राखिदिनु भयो थाहा छैन होइन। र अर्काको पार्टीमा गएर चाहिँ न्यापकिनमा मासु पोको पारेर ल्याएर त्यो न्यापकिन झिक्नलाई नै कति गाह्रो भएर त्यसमा झोला हालेर खाने अवस्था पनि थियो।
ओम माने पेम्मे हुँ भन्ने चाहिँ बौद्ध धर्मको एकदमै महत्त्वपूर्ण मन्त्र हो यो। र यो चाहिँ भगवान च्याङ ऋषिको, हजुर हुन्छ हस्, भगवान च्याङ ऋषिको मन्त्र हो।
कुमार सर हजुर बसेर भन्नु न, क्यामेरामा अलिक बसेर।
र यो मन्त्रको बारेमा अब अर्थ खुलाउनु त निकै लामो समय लाग्छ, यसको विभिन्न अर्थ लाग्छ। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने ओम माने पेम्बे हुँ भनेर जुन यो मन्त्र छ यसलाई हामीले दैनिक अभ्यास गऱ्यौँ भने, बिहान उठेर एउटा मेडिटेसन पोजिसनमा बसेर चाहिँ होइन, र चाहिँ यसलाई दैनिक हामीले उच्चारण मात्रै गरिरह्यौँ भने पनि तपाईँ हाम्रो मनमा अटोमेटिक यो मन्त्रले चाहिँ के गर्छ भने हाम्रो शरीरभित्र गएर हाम्रो शरीरको मेकानिजमलाई नै चेन्ज गरिदिन्छ। र कसरी चेन्ज गर्छ भने यसले यस्तो प्रकारले चेन्ज गर्छ कि तपाईँ हामीमा अटोमेटिक माया, दया, करुणा, उद्धारको भावना होइन, तपाईँको सद्विचार होइन, सत्कर्म, यस्तो खालको गर्ने भावनाहरू हामीमा आफसे आफ उत्पन्न हुन्छ भने अर्को कुरा के हुन्छ भने तपाईँ हामीमा जति पनि यो नकारात्मक सोच विचारहरू आउँछ होइन, ती नकारात्मक सोच विचार र हामीमा भएको जति पनि कुकर्महरू छ यो सबैलाई चाहिँ नाश गरेर लान्छ। त्यस कारणले म जति पनि बौद्ध धर्म अवलम्बीको लागि मात्रै होइन, किनभने म एउटा भिक्षु भएर यहाँहरूलाई के भन्न चाहन्छ भने धर्म होइन, धर्म विभिन्न छन्, बुद्धिस्ट भन्छौँ, हिन्दू भन्छौँ, क्रिस्चियन, मुस्लिम होइन, यी विभिन्न धर्महरू छन्। तर वास्तवमा के छ भने हामीले बुझ्दा चाहिँ हामी एउटा आध्यात्मिक क्षेत्रमा लागेको मान्छेहरूले बुझ्दा चाहिँ यो विभिन्न धर्म चाहिँ एउटै आमा बाउको चाहिँ जेठा माइला साइला काइला कान्छा छोरा मात्रै हो। तपाईँ हामी जुनसुकै धर्म माने तापनि हिजो आएको बाटो एउटै हो र भोलि जाने बाटो पनि एउटै हो। त्यस कारणले तपाईँ हामीले धार्मिक भेदभाव, जातीय भेदभाव, रङ्गीय या लैङ्गिक यो भेदभाव जति पनि गर्छौँ नि, यो सबै चाहिँ भ्रम मात्रै हो हाम्रो। र त्यस कारणले के छ भने अब यो मन्त्र जप्दै जाँदा चाहिँ होइन, यो हिन्दूले पनि, क्रिस्चियनले पनि, बुद्धिस्टले पनि, मुस्लिमले, जुनसुकै धर्मावलम्बीले पनि यो मन्त्र जप्न सक्छ। र यो मन्त्र जप्दा के फाइदा हुन्छ मैले यहाँहरूलाई स्पष्ट गरिहालेँ र म यति नै भन्न चाहन्छु रजु सर।
हस्, धन्यवाद कुमार सर। मन्त्रको बारेमा हामीलाई केही कुराहरू भनिदिनु भयो। र धर्म भनेको सबै एउटै हुन्, उहाँले भने जस्तै दाजुभाइ मात्र फरक हुन्, एउटै आमाका। हामीले धर्मको विषयमा धेरै बुझेका छैनौँ, उहाँले जसरी अध्ययन गर्नुभएको छ, भिक्षु गुरु भइसक्नु भएको छ, उहाँले प्रश्न पार्नुभयो, त्यो चिज चाहिँ हामीले अरूलाई पनि यो सञ्चार माध्यम मार्फत हामी भन्न सक्छौँ। अब हामीसँग हुनुहुन्छ बौद्ध गुरु खेम्पो कर्मा वाङ्देन गुरुङ सर, उहाँको केही कुराहरू हामी सुन्नेछौँ, उहाँको हजुरबारीबाट केही कुरा राख्नु भन्नुहुन्छ।
बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। आज यहाँ उहाँहरूसँग भेट्दा एकदम खुसी लाग्यो। यो संस्था चाहिँ अब मन्दिरको रूपमा हेर्नुपर्छ भनेर उहाँहरूले त्यसमा म पुरी तरह स्वीकार गर्छु, किनकि म अब लगभग 30 वर्ष बस्यो मन्दिरमा। मन्दिर भनेको पनि स्कुल हो। कुनै मन्दिर चाहिँ मन्दिर मात्र हुन्छ, कुनै मन्दिर चाहिँ अब पढाइ लेखाइ अनि हामीले मेडिटेसन गर्ने, शील समाधि प्रज्ञा सबै सिकाउँछ, त्रिपिटकको बारेमा सिकाउँछ, हामीले माया कसरी गर्नु, दया कसरी गर्नुपर्छ यस्तो सिकाउँछ गुम्बामा। अब यो मन्दिरमा के हुन्छ भने चाहिँ प्र्याक्टिकल र फिजिकल भन्छ नि, अब जुन सिकाउँछ त्यो चाहिँ के हो, अरूलाई सेवा गर्नु सिकाउँछ हामीलाई। हाम्रो गुरुहरूले पनि त्यस भूतकालको बुद्धहरूले पनि दिपङ्करहरूले पनि त्यही सिकेर बुद्धत्व प्राप्त गर्नुभएको। अहिलेको हाम्रो गौतम बुद्धले पनि त्यही धर्म पालन गरेर शील समाधि यस्तो दान दिने यस्तो समाजसेवा गरेर उहाँहरू पनि बुद्ध भएको। अब आउने भविष्यको मैत्री बुद्ध पनि त्यसै गरेर आउने हो। त्यही भएर अब उहाँहरू जस्तो यस्तो समाजसेवाहरू देख्दा मेरो मनबाट एकदम खुसी, एकदम मनबाटै रिजोइस जस्तो हुन्छ, फिल हुन्छ मेरो। किनकि यो एकदम कुशल काम, पुण्य काम, महापुण्यको काम हो यो। यस्तो समाज, यस्तो संस्था चलाउन यो सानो कुरा होइन, यो महावीरहरूले चलाउनु सानो कुरा हो। सानो सानो मन सानो भएको, माया दयालु नभएको मान्छेहरूले यो चलाउनु सक्दैन, यस्तो संस्था चलाउनु सक्दैन, यसोमा एक रुपियाँ पनि यो डोनेसन गर्नु पनि सक्दैन। किन अब यहाँ डोनेसन लिने र डोनेसन दिने चाहिँ बराबर, म चाहिँ उहाँहरू दुइटैको सम्मान गर्छु, धेरै रेस्पेक्ट गर्छु म। किनकि सबै धर्ममा त्यही सिकाउँछ हामीलाई, ठोक्नु हुँदैन, चोर गर्नु हुँदैन, त्यसको सिवा केही दिनुपर्छ, दिएर शान्ति, विश्व शान्ति र आफ्नो मन शान्ति र अनि यो जुन हामीले नराम्रो पिर हुन्छ त्यो सबै हामी दान गरेर अनि कल्याण हुन्छ। अरू दान दिने शील, समाधि, प्रज्ञा, ज्ञानले गर्दा हामी यो विश्व शान्ति र बुद्धत्व प्राप्त गर्ने अनि सुखवादीमा जाने अथवा अब देवलोकमा जाने चाहिँ त्यो कुशल र पुण्यले गर्दा जाने, अकुशल र पाप गरेर त नर्कमा जाने मात्र हो नि। अब म चाहिँ अब के भन्न चाहन्छु भने उहाँहरूले धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो नेपालमा अब यस्तो दुःख पीडित भएको यस्तो व्यक्तिहरूलाई सहयोग गर्नुभएकोमा अब भिक्षु कुमार गुरुङज्यू धन्यवाद, तपाईँ र तपाईँको फ्यामिली सबैले म धन्यवाद दिन चाहन्छु। र अनि तपाईँ श्री न्याजु करण, तपाईँले एकदम राम्रो काम गर्नुभएछ। यो म पनि यस्तो गर्छु भनेर मेरो पहिलादेखि चाहना थियो। अहिलेसम्म पढ्दै पढ्दै अब म पिएचडी भयो, तर पनि पिएचडी भएर एक वर्ष मात्र भयो, अहिले पनि मैले पनि त्यस्तो केही गर्नु सकेको छैन। भनेपछि उहाँले अब यस्तो गरेर 9 वर्ष भयो हुनुभएछ। यस्तो हेरेर चाहिँ मलाई एकदम मनबाट खुसी, एकातिर चाहिँ म आँसु झर्नु लागेको छ, किनकि यस्तो दुःख पीडाहरू देख्दा, एकाबाट चाहिँ यस्तो महापुरुषहरू देख्दा, यिन उहाँहरूले गर्दा यो देश र यो संसार यो सबै राम्रो हुने त उहाँहरूले गर्दा त हो नि, नत्र यो संस्था चलाउनु र यो देश चलाउनु एकदम गाह्रो हो। अब दुखी पीडितहरूलाई अब भगवान् भन्यो भने भगवान् टाढो छैन, उहाँहरू मनमा करुणा छ, उहाँहरूको मनमा ज्ञान छ, शक्ति छ, त्यही नै भगवान् भन्नु। किनकि करुणा, ज्ञान, शक्तिको बिना भगवान् पनि केही होइन, केही पनि होइन। भगवान् पनि एउटा पत्थर र अनि भगवान् पनि हामी इन्सान जस्तो देख्छ। अब भगवान्कोमा ज्ञान छ, शक्ति छ उहाँहरूमा, त्यही भएर हामीले पुज्छ, हामी पूजा गर्छ भगवान्को। तपाईँको महाकरुणा हो, त्यहाँबाट हामीले केही सिद्धि प्राप्त होस्, हामी पनि तपाईँ जस्तो होस् भनेर, त्यो पनि म पनि उहाँहरू जस्तो होस् भनेर म आज यस्तो चाहन्छु। यति भन्दै अनि सबैले धन्यवाद भन्छु म दर्शकवृन्दहरूलाई। यहाँ डोनेसन गर्नुहोस्, पहिला भूतकालमा जुन जुनले डोनेसन गर्नुभएछ, यहाँ चन्दा दिनुभएछ, उहाँहरू सबैले म धन्यवाद भन्छु। तपाईँको पैसा चाहिँ वेस्ट भएन, तपाईँको पैसा एकदम यो पुण्य हो, यो चाहिँ पैसा चाहिँ वेस्ट भएन भनेर म आज त्यो भन्दै म कुरा यहाँ टुङ्गाउन चाहन्छु।
धन्यवाद गुरु वाङ्गेल, कर्मा वाङ्गेल गुरुङ सरलाई। उहाँले धर्मका कुरा र उहाँ स्नेही काखमा सहयोग गर्नको लागि उहाँले अनुरोध पनि गर्नुभयो। अब हामी अन्तिम वक्ताको रूपमा यो स्नेही काखलाई 9 वर्षदेखि चलाइरहनु भएको छ, कति दुःख पीडा खेप्नुभयो, कसरी यहाँसम्म ल्याइपुग्नु भयो, कस्तो छ अवस्था, केही कुराहरू राखिदिनको लागि श्री नेहा पोखरेलज्यूलाई म अनुरोध गर्छु।
सबैभन्दा पहिला त thank you so much होइन। मिडिया चाहिँ हुन्छ नि संसारको देशको चौथो अङ्ग भनेर भन्दा मैले चाहिँ पहिलो अङ्गमा राखेको छु नेपाली स्नेही काखलाई चाहिँ, किनभने नेपाली स्नेही काखको व्यथा त्यो क्यामेराले क्याप्चर नगरेर त्यो 3 महिनाको बच्चा च्याप्दाखेरि तपाईँहरूले क्याप्चर नगरिदिनु भएको आज म दुई शब्द बोल्न सक्ने हुन्थिनँ। त्यस कारणले मिडिया साथीहरूलाई एकदम धेरै धन्यवाद होइन, र हाम्रो कुमार सरलाई एकदम धेरै धन्यवाद। आज मलाई कस्तो लागिरहेछ नि, छोरी नजन्मोस्, पहिलो सन्तान हुन्छ नि, जसले पनि छोरा पाओस् भन्ने एउटा मनस्थिति अहिले पनि सिद्धिएको छैन हामीमा। चाहे जति नै एजुकेटेड होस्, पहिलो सन्तान चाहिँ छोरा नै होस् है भन्ने देशमा चाहिँ आज मलाई चाहिँ होइन महापुरुष भनेर सम्बोधन गरिदिस्यो हजुरहरूले, त्यसमा म एकदमै गर्ववित छु, किनभने यो पुरुष भन्ने चाहिँ जेन्डर होइन रहेछ, यसलाई चाहिँ उपाधि दिएको रहेछ, कर्मले चाहिँ बनाइदिएको रहेछ भनेर जस्तो मलाई फिल भइरहेछ आज होइन। यसको लागि धेरै धेरै धन्यवाद। र यो मन्त्र मेरो हातबाट नेपाली स्नेही काखको प्रतिनिधित्व गरेर चाहिँ मैले खोल्न पाउनु भनेको मेरो लागि सौभाग्यको कुरा हो। र मेरो बुद्ध, मेरो होइन गौतम बुद्ध नेपालमा जन्मिनु भएको थियो र आज हामीले यो कर्म गर्न पाएका छौँ। यो चाहेर गर्न सक्ने कर्म होइन, यो फिक्स हुनुपर्छ जस्तो लाग्छ कि, किनभने म यहीँ हामीसँगै थिएटरमा रमाउने साथीहरू पनि देखिरहेको छु होइन। त्यही थिएटरमा जिन्दगी बिताउँछु। अहिले पनि मलाई कालो पर्दा देखेर अहिले पनि साथीहरूले त्यो रोल निभाइराख्दाखेरि म पर्फेक्ट थिएँ कि यो रोलको लागि भनेर कहिलेकाहीँ मलाई लोभ लाग्छ त्यो क्यारेक्टर निभाउन नपाउँदा, कतिवटा क्यारेक्टरहरू साथीहरूले निभाइराख्दाखेरि। तर मलाई स्वाट्ट तानेर यो यहाँ किन मैले टर्निङ पोइन्ट लिएँ, यसको एन्सर मसँग छैन। तर गौतम बुद्ध हाम्रो नेपालमा जन्मिनु भएको थियो। हर एक नेपालीलाई होइन बुद्धम शरणम गच्छामि भन्न नजान्ने नेपाली नै हुनुहुन्न होला। यस कारणले चाहिँ आज मनोरोगी मागेर पनि खान नसक्ने, कतिले त कुहिएको कुकुरको मासु खाएर आफै नै सिनो गनाएको जस्तो गनाउने, कोही पिप खाएर बाँचिराख्नु भएको, कोही त्यही फोहोरको थुप्रोमा गर्भवती भएर त्यही फोहोरकै थुप्रोमा बच्चा जन्माएर सायद त्यो कति बच्चा त हामीले देख्न पनि पाएनौँ होला, कति बच्चालाई हामीले शवको रूपमा मात्र पनि हामीले देख्यौँ होला होइन। हो यस्तो स्थितिलाई चाहिँ यो कर्म गर्नलाई चाहिँ मलाई चुन्नुभयो ईश्वरले, म त्यसको लागि धन्यवाद भन्न चाहन्छु। यो मैले चाहेर मेरो सोचै नभएको काममा चाहिँ होइन यो काम गर्न पाउनु भनेको नेपाली स्नेही काखले दिएको एउटा ठुलो अपर्च्युनिटी हो मेरो लागि। त्यसको लागि म सम्पूर्ण टिमलाई नै सम्झिन चाहन्छु। केशव प्रसाद रिजाल, रमिला पोखरेल र हामीसँग 7जना जो हुनुहुन्छ जसले आफैले काम गरेर पनि आफ्नो पर्सेन्टेज 50% नेपाली स्नेही काखलाई दिएर बचाउनलाई चाहिँ सहयोग गर्नुभएको छ। स्पेसली केशव प्रसाद रिजाल सर र हाम्रो रमिला पोखरेल म्यामलाई चाहिँ मैले छुटाउनु हुँदैन, उहाँहरू चाहिँ खम्बा हुनुभएको छ। यो सोच मात्र थियो मेरो, ल मनोरोगी चाहिँ ढलको पानी खाइराखेको मनोरोगी देख्न नसकेर ए यो गरौँ न भनेर भन्दा ओके यो गर्न सकिन्छ, तर मनोरोगीले पिट्ने कुट्ने आफ्नो ठाउँमा छ भनेर डराउने अझै पनि हाम्रो 7जना मध्ये डराउने साथी पनि हुनुहुन्छ, तुरुन्तै रेस्क्यु गर्न जान नसक्ने साथीहरू पनि हुनुहुन्छ होइन। मनोरोगीलाई चाहिँ यसरी पनि राख्न सकिँदो रहेछ भनेर अहिले उदाहरण भइरहेको छ। नभए भने हामीले बाटोमा नाङ्गै हिँडेको मनोरोगी एउटालाई हामीले लुगा लगाइदिने आँट गर्दैनौँ, फोहोरको थुप्रोमा खाना खाइरहेको मनोरोगीलाई गएर तातो खाना दिने आँट गर्दैनौँ, किनभने उनीहरूले हामीलाई हार्म गर्छन् भन्ने एउटा छ। हुन पनि हो, उहाँहरूलाई राम्रो नराम्रो दुखाइ र पीडा विषयमा नै बिर्सिसक्नु भएको छ, आफैलाई नै बिर्सिसक्नु भएको छ। हो त्यस्तो मनोरोगीहरू अझै अनगिन्ती बाटोमा हुनुहुन्छ र उहाँहरूको सेवा गर्ने मौका हामीले पायौँ। त्यसको लागि हाम्रो साथी मिडिया साथीहरू, दाताहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई हातेमालो गरेर अब गर्न सकिन्छ है भनेर चाहिँ डोराइराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र नेपाली स्नेही काखको विषयमा बोल्न चाहन्छु। नेपाली स्नेही काख एकजना मनोरोगीलाई चाहिँ उद्धार गर्दा गर्दै जन्मेको संस्था, जसले चाहिँ एउटालाई गरौँ न त, अनि बालुवाटारमा अर्धनग्न महिला देख्नुभयो, दुईटालाई गरौँ न त, बाटोमा बच्चा जन्माइराख्नु भएको महिलालाई देख्यो, अब तिनटालाई गरौँ न त, हामी 7जनाले तिनटालाई त पाल्न सक्छौँ होला नि भन्ने सोचले चाहिँ हामीले यो खडा गरेका थियौँ। त्यो गर्दा गर्दै बाटोमै बच्चा जन्मिँदाखेरि कसै हामीलाई पे गरेर पनि हामीले स्टाफ नपाउने अवस्था भएको भएर म आफैले चाहिँ काम छोडेर चाहिँ बच्चा हुर्काउँदै गर्दाखेरि चाहिँ चामल पनि नहुने अवस्था आयो। गरगहना बेचेँ, मोबाइल बेचेँ, त्यो गर्दाखेरि पनि खुवाउन नसक्ने अवस्था भयो। एक दिन यति चामल थियो, अब राति चाहिँ जाउलो बनाएर खुवाउने भनेर चाहिँ सोचेँ। अनि सोचिराख्दा उहाँहरूले स्वीकार्नुहुन्न कि, उहाँहरूलाई त थाहा छैन। अहिले पनि म 12 वर्षको हो, म 10 वर्षको हो, म 16 वर्षको भन्नुहुन्छ, 60 वर्षको आमा पनि होइन। उहाँहरूलाई स्वीकार्नु भएन भने मलाई आपत हुन्थ्यो त्यो जाउलो खाने दिन चाहिँ। बिचमा गएर आज चाहिँ हामी जाउलो खाने एकदम मिठो हुन्छ भन्दा उहाँहरू एकदम खुसी हुनुभयो कि आहा आज जाउलो खाने। तर उहाँहरूको खुसीसँग मेरो मनमा चाहिँ पीडा थियो, आज त जाउलो खाने, भोलि चाहिँ के खुवाउने त।
हैन? यो प्रश्न चिन्ह थियो मेरो मनमा। म एकदम निराश भएर भित्र बसिरहेको थिएँ। हामी डोरबेल हाल्न सक्ने पनि हामीसँग क्षमता थिएन। ढोका एकदम जोडले ढकढक गर्यो। हामी गएर खोल्दाखेरि एक बोरा चामल थियो त्यहाँ। त्यो कुन भगवानले ल्याएर राखिदिनु भयो थाहा छैन होइन। एक बोरा चामल थियो। त्यो दिनमा चाहिँ मलाई आँट आयो, म नेपाली स्नेही काग, हामी एक्लै छैनौँ, हामीसँग समाज हुनुहुन्छ, हामीले गरेर मात्र देखाउनुपर्छ, हामीसँग समाज हुनुहुन्छ, उहाँहरूलाई एक छाकमै भोको राख्न अब पर्दैन भन्ने आँट आएको थियो होइन। त्यो आँट सँगसँगै कहिलेकाहीँ बेसार हाल्न नसक्ने, पानी मस्यौरा पकाउँदा पानी चाहिँ सबै तल, मस्यौरा चाहिँ माथि होइन, त्यसमा बेसार नभएको दिनहरू थियो। र आज यो दिन हजुरहरूले गरेर आएको छ। हामी एकदम गर्ववित छौँ कि अब आँट आएको छ। नेपालमा कुनै पनि कुनामा एउटा आमा बलात्कृत हुने छैनन्, एउटा बच्चा जन्माउने छैनन् र त्यो पुरुष जसले लुगा अर्धनग्न भएर बसन्तपुरमा हरेक तरकारी बेच्ने दिदीलाई पिट्ने जस्तो अवस्था अब हुने छैन र अब त्यो कुकुरको कुहिएको मासु खाने अवस्था हुने छैन। हामीले सुन्ने बित्तिकै बेवारिसे चाहिँ हुनु जरुरी छ, किनभने कति घरैबाट कल आउँछ होइन। बेवारिसे चाहिँ हुनु जरुरी छ, किनभने मनोरोगीलाई घरको प्रेमले, हाम्रो यति प्रेमले हामीले एकअर्कालाई नचिन्दा बायोलोजिकल्ली हामी एकअर्काको होइन आफ्नो नहुँदा त यति निको हुनुभएको छ नि, घरकोले अझै गर्न सक्नुहुन्छ भन्ने हामीलाई आत्मबल भएको हुनाले घरलाई चाहिँ हामीले घरलाई नै फोर्स गर्छौँ, किनभने तपाईँहरूले नै निको गर्न सक्नुहुन्छ है भनेर हामीले घरकोलाई चाहिँ लिएर आउँदैनौँ। त्यो बाटोमा बेवारिसे हुनुभएको, त्यो फोहोरको थुप्रोमा खाना कोट्याइराख्नु भएकोलाई चाहिँ अब हामी बस्न दिँदैनौँ भन्ने आत्मबल आएको छ। यसको लागि हजुरहरू सबैलाई धन्यवाद। र दाताहरू जसले बर्थडे, तिथि, एनिभर्सरी जस्तै हाम्रो गुरुले भन्छ्यो होइन, न्वारन, बच्चाको न्वारन, 84, यसले चाहिँ हामीलाई एक छाक खानालाई चाहिँ मद्दत पुगेको छ। त्यो जाउलो पकाउने, त्यो मस्यौरामा तन्द्रङ्ग पानी र मासु खान मन लाग्यो, म आफू मासु खाँदिनँ, मासु खान मन लाग्यो, मासु नखुवाइदिँदा घाउ कोटाएर खाइदिने बिरामीहरूको लागि मासु खुवाउन नसक्ने अवस्था र अर्काको पार्टीमा गएर चाहिँ न्यापकिनमा मासु पोको पारेर ल्याएर त्यो न्यापकिन झिक्नलाई नै कति गाह्रो भएर त्यसमा झोला हालेर खाने अवस्था पनि थियो। आज हजुरहरूको यो समाजको हातेमालो बर्थडे, तिथि, एनिभर्सरीले होइन, पास्नीले, चौरासीले गरेर एक छाक यो खुवाउन मन गर्नुभएको छ नि मेरो बच्चाहरूले भनेर खुवाउन सक्ने क्षमताको बनाउनु भएको छ। हजुरहरू समाजलाई धेरै धेरै धन्यवाद। र यो गर्दा गर्दै पनि मान्छेलाई जति भए नि नपुग्ने भनेको जस्तो असन्तुष्टि चाहिँ उहाँहरूलाई हामीले छत दिन सकेका छैनौँ। यहीँ अब 15जना मनोरोगी महिलाहरू कुकुरको मासु खादेखि पिप खासम्म हामीले चाहिँ हस्पिटलमै उपचार गरिरहेछौँ। 18जना पुरुषलाई बाहिर राखिरहेछौँ। 75 जनाको दायित्व होइन, र महिनामा 4 लाख हाम्रो लागि एकदम ठुलो कुरा। त्यो 4 लाखमा हामीले सबै कुरा घटाए पनि 85,000 चाहिँ हामीले घटाउनै नसक्ने ठाउँमा छ, किनभने त्यो मनोरोगीले खाने औषधि, त्यो औषधि उहाँले खानु भएन भने चाहिँ भोलि पिट्ने बिरामी पिट्न थाल्नुहुन्छ, दिसा पिसाब सुरुवालमै गर्ने बिरामी त्यसमै गर्न थाल्नुहुन्छ होइन, रुने बिरामी रुन थाल्नुहुन्छ, कराउने बिरामी कराउन थाल्नुहुन्छ। सबै माइनस गऱ्यो भने 85,000 चाहिँ।